उस्तै धारका कांग्रेस र रास्वपा सँगै सर्भाइभ गर्न सक्छन्? नेपालको राजनीतिमा लामो समय कांग्रेस र कम्युनिस्टको एकाधिकार 21 फागुनको निर्वाचनपछि तोडिएको छ। 2015 साल यता हरेक निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादीले आलोपालो सत्ता राजनीतिको नेतृत्व गर्दै आएका थिए। यो क्रमलाई 2079 सालमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले तोडिदिएको छ। पछिल्लो चुनावमा त रास्वपाले झन्डै 2/3 मत नै लायो। रास्वपाको सोही जबरजस्त उदयले अब नेपालमा पहिले जस्तो परम्परागत दलको वर्चस्व रहला भन्नेमा संशय देखिएको छ। यसअघि कांग्रेस र कम्युनिस्ट पार्टीले आलोपालो सत्ताको नेतृत्व गरे। रास्वपाको प्रवेशले त्यो मानक भत्किएको छ। मध्यवर्ग, उदार र सामान्य आम जनमानसमा प्रभाव कांग्रेसको परम्परागत शक्ति हो। तर पछिल्लो पटक उदाएको रास्वपाको राजनीतिक विचार, सिद्धान्त, नीति र कार्यक्रम कांग्रेससँग बढी मिल्ने देखिन्छ। मतदाता शुभेच्छुकको दायरा पनि कम्युनिस्टभन्दा कांग्रेससँग मिल्दोजुल्दो छ। रास्वपाले आफूलाई दस्तावेजमै सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्न बहुलवादी लोकतान्त्रिक पार्टी हो भनेर चिनाएको छ। यस्तो अवस्थामा उस्तै धारको सिद्धान्त अनुसरण गर्ने दुई पार्टी रास्वपा र कांग्रेससँगै सर्भाइभ गर्लान् कि एउटा पार्टी सकिएला? यतिखेर यो प्रश्न पेचिलो बनेको छ। आफूलाई वैकल्पिक शक्तिको रूपमा रास्वपाले उभ्याउन खोजेको छ। परम्परागत दल नागरिकप्रति जवाफदेही नभएको भाष्य बनाउँदै रास्वपा छोटो समयमा जबरजस्त उदाएको दल हो। छोटो समयमै उसले पाएको झन्डै 2/3 जनमतले उसलाई बलियो शक्ति देखाएको छ। यसअघिको पुरानो लोकतान्त्रिक शक्ति दोस्रो त भयो, तर धेरै पछाडि पर्न पुग्यो। रास्वपाको यही बढ्दो शक्तितर्फ लक्षित गर्दै सबैभन्दा पुराना र ठूलो प्रजातान्त्रिक पार्टी कांग्रेसका सभापति गगन थापाले केही समय अर्थपूर्ण सन्देश पनि दिएका थिए। 7 असारमा रास्वपाको महाधिवेशन उद्घाटनमा शुभकामना सन्देश मार्फत थापाले केही न केही रूपमा रास्वपा कांग्रेसको प्रतिस्पर्धा भएको स्वीकार गरेका थिए। कुनै समय रास्वपासँग थापाको उतार चढावपूर्ण सम्बन्ध थियो। सोही पार्टीलाई आफूहरूको प्रतिस्पर्धी भएको उनको स्वीकारोक्ति थियो। आफ्ना मतदाता रास्वपाले लगेकाले त्यसलाई तानेर छोड्ने सङ्कल्प व्यक्त गर्न उनले रास्वपाको मञ्च नै प्रयोग गरेका थिए। राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले कांग्रेसको जस्तै सैद्धान्तिक वैचारिक दृष्टिलाई रास्वपाले अनुसरण गरेको बताउँछन्। झट्ट हेर्दा रास्वपाले पनि लोकतन्त्र, आवधिक निर्वाचन, जवाफदेहिता, राज्य प्रणालीलाई नै आत्मसात गरेको देखिन्छ। विश्लेषक वाग्लेका अनुसार लोकतन्त्रवादीको मतलाई रास्वपाले 2079 सालको चुनावदेखि आफ्नोतिर तान्न थालेको टिप्पणी गर्छन्। उनका अनुसार 2079को निर्वाचनसम्म लोकतन्त्रवादी जनताको समर्थन कांग्रेसले पाउँदै आएको थियो, किनभने अर्को विश्वसनीय लोकतन्त्रवादी पार्टी नै थिएन। यसको अधिकतम राजनीतिक लाभ कांग्रेसले पाउँदै आएको थियो। तर गत 21 फागुनको निर्वाचनमा लोकतन्त्रवादी मतदाताको उल्लेखनीय मत रास्वपाले हासिल गर्न सफल भयो। त्यसले गम्भीर राजनीतिक धक्का कांग्रेसलाई पुगेको उनी बताउँछन्। रास्वपा महामन्त्री विपिन कुमार आचार्य अब राजनीतिमा परम्परागत नीति, सिद्धान्त र एजेन्डाको भरले मात्रै नचल्ने बताउँछन्। पार्टीको नागरिकसँग सम्बन्ध कस्तो छ, नागरिकले कति विश्वास गर्छन् भन्ने कुराबाट तय हुने उनी बताउँछन्। चुनौतीरहित छैनन् रास्वपा। नेपालको राजनीति विगतमा दुई उस्तै पार्टी एकैपटक सर्भाइभ भएको इतिहास छैन। कांग्रेस, एमाले र माओवादी आलोपालो ठूला दल भएका छन्। दुई कम्युनिस्ट पार्टी एकैपटक बलियो बन्न सकेका छैनन्। पछिल्ला चुनावी परिणामले पनि यही देखाउँछ। 2048 सालमा कांग्रेसले बहुमत ल्याउँदा एमाले दोस्रो ठूलो दल बनेको थियो। 3 वर्षमै बहुमतको सरकार गुमेपछि भएको मध्यावधि चुनावपछि एमाले अल्पमतको सरकार बनायो। 2056 सालमा कांग्रेसले बहुमत ल्यायो, तर आफ्नै पार्टीको कचिङ्गलले सरकार ढल्यो र अर्को नेता प्रधानमन्त्री बन्ने स्थिति आयो। सत्ताको लुचाचुँडी र आन्तरिक बेमेलको आधारले तत्कालीन राजा ज्ञानेन्द्र शाहले 18 असोज 2058 र 19 पुस 2061को कदम चाले। त्यसैको निरङ्कुशतापछि 2062-63को जनआन्दोलन भयो। त्यसपछि भएको 2064 सालको पहिलो संविधान सभामा माओवादी सबैभन्दा ठूलो दल हुँदा कांग्रेस दोस्रो र एमाले तेस्रो दल बनेका थिए। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनपछि कांग्रेस र एमाले ठूलो दल भए। दुवैले मिलेर सरकार बनाएपछि 2072 सालमा संविधान बन्यो। 2074 सालमा एमाले र माओवादी मिलेर चुनाव लड्दा बहुमत प्राप्त गरे।
तर उनीहरूको सहकार्य 3 वर्ष हाराहारी मात्रै टिक्यो। 2079 सालमा भएको चुनावमा कांग्रेस ठूलो पार्टी भयो, तर सरकार बनाउने बेला एमाले, माओवादी र रास्वपा मिलेर बनायो। पछि फेरि एमाले बाहिरिए र कांग्रेस भित्रिने भयो। सत्ताको यही लडाइँबीच फेरि कांग्रेस र एमाले मिलेर सरकार बनायो। तर 2082 सालको भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले सो सहकार्यलाई धरापमा पारिदियो। त्यसपछि भएको 21 फागुनमा रास्वपा परम्परागत दलहरू विरुद्ध चुनौती बन्दै राजनीतिमा खडा हुन पुग्यो। पुराना पार्टीदेखि आम मतदातालाई अभूतपूर्व जनमत सुशासन र समृद्धका लागि दिएका हुन्। रास्वपा काममा खारिएर यसका सैद्धान्तिक राजनीतिक सिद्धान्तमा विश्वास भएर पाएको मत थिएन। वर्षौंसम्म सुशासन नदिएको आक्रोशको मत पाउन रास्वपा सफल भएको थियो। तर केही समय अघि पार्टीको पहिलो महाधिवेशन गरे पनि रास्वपा अझै राजनीतिक सिद्धान्त र आदर्शमा कता उभिएको पार्टी हो भन्ने प्रश्न भएको छैन। कांग्रेस जस्तो समान सैद्धान्तिक धरातल देखिए पनि सरकार चलाउँदाका अव्यवहारिक विषयले रास्वपामाथि दबाव बढेको छ। रास्वपामा सभापति रवि लामिछाने र नेता बालेन्द्र शाह बालेन सबैभन्दा ठूला नेता हुन्। तत्काल जनमतको आकर्षण त छ, तर यी बाहेक नागरिक तहसम्म प्रभाव पार्न सक्ने ठूलो पार्टी पङ्क्ति रास्वपामा विस्तार हुन सकेको छैन। चुनावको जनमत पार्टीको सङ्गठित शक्तिमा बदल्ने सबैभन्दा ठूलो चुनौती रास्वपालाई यतिखेर छ। महामन्त्री आचार्य आफूहरू पनि चुनौती बाहिर नरहेको स्वीकार्छन्। उनका अनुसार रास्वपालाई 2079 सालदेखि 2083 सालसम्मको छोटो समयमा जनताले अभूतपूर्व समर्थन दिएको हो, अर्थात् काम गर्ने अवसर छ। यो मौकामा कति खरो उत्रिन्छौँ भन्ने कुराले रास्वपाको भविष्य निर्धारण हुने उनी बताउँछन्। त्यस्तै विश्लेषक गेजा शर्मा वाग्ले पनि रास्वपा चुनौतीभन्दा बाहिर नभएको बताउँछन्। लोकतन्त्र वा लोकतन्त्रवादी भनेको दस्तावेज, भाषण र प्रोपोगान्डा होइन, पार्टीको सिद्धान्त, नीति, एजेन्डा र संस्कार हो। त्यसैले लोकतन्त्र र पपुलिस्ट, उदारवाद र नवउदारवाद, भिजन र भ्रमको त्यही कसीमा कांग्रेस र रास्वपाको परीक्षण गरिनुपर्ने वाग्ले बताउँछन्। यति मात्रै होइन, बलियो राजनीतिक सैद्धान्तिक धरातल र निरन्तरता नहुँदा रास्वपामा कांग्रेसमा जस्तो धैर्यता देखाउन सक्ने नेता छैनन्। कांग्रेसमा असन्तुष्टि भए पनि पार्टीभित्र सङ्घर्ष गर्ने, आफ्नो अवसर पर्खेर बस्ने अभ्यास देखिँदै आएको छ। तर नयाँ दलहरूमा तत्काल पद र प्रतिष्ठा नपाउँदा पार्टी छाडिहाल्ने र फरक निर्णय लिइहाल्ने प्रवृत्ति हाबी छ। समाजका सबै पक्षलाई आश्वासन पार्न सक्ने धैर्यता देखाउनु पर्ने चुनौती रास्वपाको नेतृत्व सामु खडा भएको छ। कांग्रेससँग सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री द्वय गुरु घिमिरे र प्रदीप पौडेल जस्ता विवादमा नपरेका नेताहरूको बाहुल्य छ। विशेष महाधिवेशनदेखि नेतृत्व पनि उनीहरूको काँधमा आएको छ। सभापति थापाले भने जस्तै फोहोर सफा गर्न सके उनीहरूले आफू जस्तै प्रतिस्पर्धामा आएको रास्वपालाई ट्याकल गर्न सक्नेछन्, जसका लागि लामो समय लोकतान्त्रिक आन्दोलनमा खारिएका हजारौं नेता कार्यकर्ताको पङ्क्ति कांग्रेससँग छ। तर सामान्य सक्रियता र क्रियाशीलता, लोकतान्त्रिक निष्ठा भए पनि नागरिक तहको विश्वास फर्काउन यी नेताहरूलाई पनि सहज भने छैन, किनकि वर्षौंदेखि बिग्रिएको राजनीतिक व्यथितिको अपजस यी नेताहरूको काँधमा समेत छ। यस्तोमा रास्वपातिर ढल्किएको जनमतलाई आफ्ना नीति, कार्यक्रम र एजेन्डालाई पुनः फर्काउने चुनौती वर्तमान कांग्रेस नेतृत्वमा पनि छ। यस्तोमा नेपालको मुख्य राजनीतिक परिवर्तनको नेतृत्व गरेको कांग्रेसलाई एजेन्डाको भने साथ छ। गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्ष जस्ता मुख्य मुद्दाप्रति कांग्रेससँग कुनै सन्देह छैन। तर लामो राजनीतिक इतिहास नभएको रास्वपालाई यी मुद्दाको अलमलले लखेटिरहेको छ। विश्लेषक वाग्लेका अनुसार दस्तावेज र घोषणापत्रमा राजनीतिक तथा लोकतान्त्रिक सिद्धान्तका दृष्टिले केही हदसम्म समानता देखिए पनि समावेशी लोकतन्त्र, बहुलता, सङ्घीयता, अर्थतन्त्र, सामाजिक न्याय, समावेशीकरणका दृष्टिले मौलिक रूपमा फरक देखिन्छ। उनका अनुसार दस्तावेज र घोषणापत्रमा लोकतन्त्रवादी पार्टी भनी उल्लेख गरिए पनि यसका एजेन्डा र सरकारको नीति, कार्यक्रम र कार्यशैली हेर्दा रास्वपा पपुलिस्ट, अनुदार, पुँजीवादी, अझ नवउदारवादी र मध्य दक्षिणपन्थी पार्टी भएको देखिन्छ। रास्वपाको दस्तावेज र घोषणापत्रहरू स्वयंमा विरोधाभास र अन्तर्विरोधीपूर्ण र नारामा जति सुशासन र पपुलिस्ट कुरा गरे पनि सैद्धान्तिक जगमै रास्वपामाथि प्रश्न सुरुबाटै उब्जिएका छन्। तत्कालको रास्वपाप्रति आकर्षण देखिए पनि कांग्रेस व्यवहारमै सुध्रिए त्यो तत्कालीन समर्थन जस्तो मात्र हुन सक्ने वाग्ले बताउँछन्।
रास्वपाको उदय भए पनि कांग्रेस जस्तो लोकतन्त्रवादी, प्रगतिशील र मध्यमार्गी पार्टीको सैद्धान्तिक, वैचारिक तथा वर्गीय आधार बलियो रहेको वाग्ले बताउँछन्। आलोचनात्मक नै भए पनि बौद्धिक समुदाय, निजी क्षेत्र, उद्योगी, व्यवसायी, मध्यम तथा निम्न मध्यम वर्ग, नागरिक समाज, क्रिटिकल मासले अब पनि कांग्रेसलाई नै समर्थन र सहयोग गर्नेछन्। रास्वपाप्रतिको समर्थन वा आकर्षण तत्कालीन, अल्पकालीन र प्रतिक्रियात्मक रहेको उनी बताउँछन्। रास्वपा महामन्त्री आचार्य रुलिङ पार्टी भएपछि नागरिकको मनमा बस्ने गरी काम गर्नुको विकल्प नभएको बताउँछन्। उनका अनुसार यसअघि दलहरूले चुनावअघि नागरिकहरूलाई विश्वास गर्ने तर पछि बेवास्ता गर्ने गरे। यसले अब नीतिमा मात्र राम्रो छौँ भनेर टिक्न नसक्ने बताए। नागरिकको मनमा पनि दलहरू बस्न सक्नुपर्छ। जुन दल नागरिक मैत्री बन्छ त्यही दलको राजनीतिमा सम्भावना हुन्छ। नतिजा पनि तिनै दलले प्राप्त गर्छन्। राम्रो कर्म गर्ने हरेक दलको सम्भावना रहेको उनी बताउँछन्। एक अर्कामा प्रतिस्पर्धा जस्तो देखिने भए पनि कम्युनिस्ट पार्टी निरन्तर कमजोर हुँदा कांग्रेस र रास्वपा नै प्रमुख लोकतान्त्रिक शक्ति बन्न सक्ने वाग्ले बताउँछन्। रास्वपाको उदयले कांग्रेसलाई जति चुनौती सिर्जना भएको छ, कांग्रेस जस्तो स्थापित लोकतन्त्रवादी पार्टी हुँदाहुँदै लोकतन्त्रवादी पार्टीको रूपमा स्थापित गर्न रास्वपालाई झन ठूलो चुनौती छ। विश्लेषक वाग्लेका अनुसार अब कम्युनिस्ट पार्टी कमजोर हुने र कांग्रेस रास्वपा जस्तो लोकतन्त्रवादी पार्टीहरू प्रमुख शक्तिका रूपमा स्थापित हुने सम्भावना पनि बलियो रहेको उनी बताउँछन्। कांग्रेस महामन्त्री प्रदीप पौडेलले कांग्रेसले अपनाएको राज्य व्यवस्था र प्रणालीमा सबै दल आएकाले प्रतिस्पर्धी दललाई चुनौतीको रूपमा नलिने उनी बताउँछन्। लोकतन्त्रमा यही सीमित जनसङ्ख्याका आधारमा प्रतिस्पर्धा गर्ने भएपछि चुनौतीविहीन कुनै पनि दल हुँदैन। कम्युनिस्ट मिल्दा, राप्रपा मिल्दा होस् कि नयाँ दलको रूपमा रास्वपा आउँदा किन नहोस्, चुनौती हुन्छ नै। लोकतन्त्रमा चुनौतीविहीन हुनु पनि हुँदैन। पौडेलले शिलापत्रसँगको कुराकानीमा भने कांग्रेसले लिएका आर्थिक, सामाजिक, प्रशासनिक नीतिमा देश हिँडेकोमा उत्साहित रहेको उनी बताउँछन्। त्यस्तै कांग्रेसको नीति, विचार र सिद्धान्तमा प्रश्न नभई आकर्षण भएकाले व्यवहारिक राजनीति मिलाउन सक्दा चुनौती अन्त्य हुने उनी बताउँछन्। के दुईवटा लोकतान्त्रिक दल स्थापित हुन सक्छन्? एउटै चुनावले दलको शक्ति र सामर्थ्य मापन हुँदैन। आउँदा वर्ष हुने स्थानीय तहको निर्वाचनले यी दुई शक्तिको शक्ति सामर्थ्यको थप निर्क्योल गर्नेछ। राजनीतिक विश्लेषक कृष्ण पोखरेल जनतामा विश्वास पैदा गर्न सके कांग्रेस र रास्वपासँग स्थापित हुन सक्ने उनी बताउँछन्। उनका अनुसार आगामी चुनावमा रास्वपा र कांग्रेस हाराहारी दल पनि बन्न सक्छन्, किनकि यो 4 वर्षमा कांग्रेस सुधारिए उनीहरूले जनमत फर्काउन सक्छन्। अर्कोतिर रास्वपालाई सत्तामा रहेर राम्रो काम देखाउनु पर्ने हुन्छ। सत्ता डेलिभरीको काम कसरी गर्छन् त्यसले धेरै कुरा निर्धारण गर्छ। साथै एक वर्षमा हुने प्रदेश र स्थानीय तहको निर्वाचन रास्वपा लोकप्रियताको अर्को परीक्षण हुने ठाउँ हो। यद्यपि सो चुनावमा पनि अहिलेको जनमत जस्तो आउँदैनन्, किनकि योभन्दा माथि जाने ठाउँ अब छैन, झर्ने तलतिर हो। रास्वपालाई प्रश्न उठेको अर्को प्रदेशको विषय छ। सो चुनावले प्रदेशप्रतिको उसको वफादारिताको परीक्षण हुने विश्लेषक कृष्ण पोखरेल बताउँछन्। कांग्रेस महामन्त्री पौडेल रास्वपा कांग्रेस जस्तै गरी आए पनि प्रतिस्पर्धालाई सकारात्मक रूपमा लिने बताए। नयाँ पार्टी जन्मिने, प्रतिस्पर्धा गर्ने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। सबै दल जनतामा जाँदा नागरिकलाई पनि छनौटको विकल्प हुने उनी बताउँछन्। यस्तोमा जसले राज्यको समस्या समाधानमा व्यवहारिक उपाय ल्याउँछ, नीति प्रस्ताव गर्छ, सोही दलले प्रभाव पार्छ। त्यसैले कुनै दलको उपस्थिति कांग्रेसका लागि चुनौती नहुने उनी बताउँछन्। के कम्युनिस्ट दल पनि निर्णायक बन्न सक्छन्? यसअघि कम्युनिस्टहरू मिल्दा पनि कांग्रेस कमजोर बनेको छ, तर दल मिल्दा र गठबन्धन गर्दाको राजनीतिक फापेको छैन। यस्तोमा फेरि एमाले र नेकपा मिलेर चुनाव लडे के होला? रास्वपा लोकतान्त्रिक शक्तिमा आउँदा उसले कांग्रेसको मात्र भोट काटेको छैन, कम्युनिस्ट पार्टीहरूको पनि उत्तिकै भोट काटेको छ। किनभने रास्वपा 182 सिटको दलभन्दा कांग्रेस 38, एमाले 35 र नेकपा 17 सिटमा समेट्न पुगेका थिए। दुई कम्युनिस्ट दल एमाले र नेकपाको सिट जोड्दा कांग्रेसभन्दा 1-2 सिट मात्रै बढी देखिन्छ। यसैले पहिले जस्तो गठबन्धन गरेर चुनाव लड्दाको फाइदा दलहरूले धेरै उठाउन सक्ने देखिएको छैन। बरु मिलेर चुनाव लडेका ठाउँमा अर्को दल हाबी हुने मतदाताले नै गठबन्धन विरोधीको मानसिकता बनाएको देखिन्छ।